GTA Chairman's Gold Cup football tournament
GTA Chairman's Gold Cup football टुर्नामेन्टको trophy आज अनावरण गरिएको छ। जीटीए बोर्ड अध्यक्ष विनय तामाङको विशेष उपस्थितिमा कालेबुङका नगरपालिका अध्यक्ष रवि प्रधानले उक्त ट्रफीको अनावरण गरेका हुन्, जसको फाइनल खेला भोलि मोहम्मडन स्पोर्टिङ क्लब कोलकाता अनि इस्ट बेङ्गालमाझ कालेबुङको मेला ग्राउन्डमा सम्पन्न हुने भएको छ, जसलाई लिएर अन्तिम तयारी चलिरहेको छ।
6,21,400 रुपियाँको लागतमा निर्माण गरिएको उक्त ट्रफी 42 इन्च अग्लो रहेको छ, जसमा सुन जडित रहेको छ। उक्त ट्रफी अनावरणको कार्यक्रममा जीटीए मुख्य सचिव बाबा साहेबको पनि विशेष उपस्थिति रहेको थियो भने विभिन्न क्षेत्रहरूबाट मानिसहरू ट्रफी हेर्नका निम्ति मैदानमा उपस्थित रहेका थिए। यसका साथै फाइनल खेलालाई स्मरणीय बनाउनका निम्ति अहिले घरि कालेबुङको मेला ग्राउन्डमा अन्तिम तयारी चलिरहेको छ। यसबारे जीटीए चेयरम्यान्स गोल्ड कप आयोजक समितिका सचिवले यसबारे जानकारी गराएका छन्।
GTA Chairman's Gold Cup football टुर्नामेन्टको trophy आज अनावरण गरिएको छ। जीटीए बोर्ड अध्यक्ष विनय तामाङको विशेष उपस्थितिमा कालेबुङका नगरपालिका अध्यक्ष रवि प्रधानले उक्त ट्रफीको अनावरण गरेका हुन्, जसको फाइनल खेला भोलि मोहम्मडन स्पोर्टिङ क्लब कोलकाता अनि इस्ट बेङ्गालमाझ कालेबुङको मेला ग्राउन्डमा सम्पन्न हुने भएको छ, जसलाई लिएर अन्तिम तयारी चलिरहेको छ।
6,21,400 रुपियाँको लागतमा निर्माण गरिएको उक्त ट्रफी 42 इन्च अग्लो रहेको छ, जसमा सुन जडित रहेको छ।
अनि यो आजको यो अनावरण गरी यो बारे अलिक भन्नु।
यो जुन चाहिँ जिटिए चेयरम्यान्स गोल्ड कपको आज यो जुन चाहिँ ट्रफी अनावरण गरिएको छ, यसमा हाम्रो जिटिए चेयरम्यान विनय तामाङ सरको बगलीबाट अनि हाम्रो कालेबुङ म्युनिसिपालिटी रवि प्रधानको बगलीबाट। र यो जुन चाहिँ तपाईँले ट्रफी देखिरहनु भएको छ, यो यसको हाइट उच्चता भन्दाखेरि 42 इन्ची रहेको छ। र तपाईँले यहाँ देखिरहनु भएको छ, यो जुन चाहिँ हाफ सर्कलको बल रहेको छ, यसमा टोटली सुन हो। यो 112 ग्रामको छ, लगभग 7.5 तोलाभन्दा ज्यादा छ। र यसको टोटल कस्टिङ परेको छ हामीलाई 6,21,400 रुपियाँ परेको छ। र यो ट्रफी चाहिँ हामीले एउटा विनिङ टिमलाई च्यालेन्ज ट्रफी रहेको छ। यसलाई हामीले इन्सुरेन्स पनि गराएका छौँ यसलाई है। र यो जसले टिमले जित्छ, यो यसको साथमा हामीले एउटा रेप्लिका पनि बनाएको छौँ यसको एउटा जस्तै। र यो चाहिँ उहाँहरूले 3 महिनापछि फर्काउनु पर्ने हुन्छ। र यहाँ कुनै प्रकारको ड्यामेज भयो या यसको कुनै असुविधा भएर उहाँहरूले यसलाई लान असमर्थ बन्यो या केही भयो भने हामीले यसको रेप्लिका त बनाएकै छौँ, तर ड्यामेज भएको खण्डमा चाहिँ उहाँहरूले हामीले कोर्ट स्ट्याम्पमा चाहिँ एग्रिमेन्टहरू भइसकेको छ। र यो एग्रिमेन्ट अनुसार चाहिँ उहाँहरूले जुन चाहिँ ट्रफीको भ्यालुएसन रहेको छ, अघि मैले बताइसकेको छु, 6,21,000।